शुक्रबारदेखिको अविरल वर्षासँगै आएको बाढ़ीका कारण तराईका अधिकांश स्थान अझै पनि जलमग्न छ। वर्षासँगै आएको बाढ़ी र पहिरोका कारण प्रमुख राजमार्ग तथा सहायक राजमार्गहरू अवरुद्ध भएकाले यातायात सुचारू हुन सकेको छैन। कतिपय स्थानमा भत्किएको सड़क सामान्य मर्मतपछि पुनः सञ्चालनमा ल्याइएको छ भने पूर्व पश्चिम राजमार्गका कतिपय पुल भासिँदा यातायात आवागमन अझै असहज छ।
पानी हिजोदेखि रह्यो, आज यातायात सबै ठाउँमा चलिरहेछ। हाम्रा कर्मचारीहरू सबै ठाउँमा तैनात छन्, कर्मचारी छन्, मेसिन छ हाम्रो, तयार पदार्थ व्यवस्था छ र यातायातमा मान्छे काम गरिरहेछ। पर्मानेन्ट सोल्युसन यसको अब अलिक त टाइम लाग्छ हामीलाई, यो पानी रहोस्, त्यसपछि कहाँ कहाँ के बिग्रिरहेछ त्यसको एस्टिमेट हुन्छ, बजेट व्यवस्था हुन्छ अनि काम अगाडि बढ्छ।
क्षतिको विवरण आइसकेको छैन।
क्षतिको कहाँ कहाँ क्षति भयो त्यो विवरण हामीसँग छ, तर कति पैसा पर्छ त्यहाँ त्यो चाहिँ बाँकी छ।
कतिको अहिले बाँकी नै छ।
नवलपरासीको दाउन्ने, सुनसरीको सुरङ्गा, भन्टाबारी, मोरङको उर्लाबारी, सिराहाको मिर्चैया, सुनसरीको धरान धनकुटा, दाङको घोराई तुलसीपुर, त्यस्तै लमही, अगैया, गाबर, कोहलपुर लगायतका सड़क खण्ड बाढ़ीले बगाउँदा सवारी आवागमन प्रभावित भएको छ। दुधौरा, रातुखोला, गुलरिया, जब्दीघाट, गाबरखोला, धनसार, राप्ती, गण्डाली लगायतका पूर्व पश्चिम राजमार्ग जोड्ने पुलहरू भासिँदा सड़क मार्ग अवरुद्ध भएको सड़क विभागले जनाएको छ।
घोराहीदेखि तुलसीपुर जोड्ने बाटोको कलभर्ट गएको छ। त्यस्तै गावर्ने र पुलेलाई के भएको थिएन, तर एप्रोच रुट बिग्रेको थियो नेपालगञ्ज क्षेत्र अन्तर्गत। त्यस्तै विभिन्न ठाउँमा कहीँ कहीँ तपाईँको बाटोभन्दा माथि पानी बगेर पनि बाटो क्षतिग्रस्त भएको त्यस्तो ठाउँहरू छन्। तर हामी सबै ठाउँमा माटो भरेर राखेर ग्राभल भरेर यातायात चलाउन सम्भव भएको छ। दाउनेमा तपाईँको 40 मिटर जतिमा बाटो काटिसकेको थियो यो पश्चिमाञ्चलमा दाउनेमा, त्यहाँ पनि एक गाडी चलाइसक्यौँ।
देशका अन्य दर्जनौं सहायक मार्ग र पुलहरू बाढी पहिरोको चपेटामा परेका छन्। सड़क खुलाउने काम तीव्र गतिमा भइरहेको बताइए पनि सहज रूपमा सवारी आवागमनका लागि केही समय लाग्ने सड़क विभागको भनाइ छ।